यो लेखनाथको तालचोकमा छौँ होइन। अहिले एकदमै माहौल एकदम तातिरहेको छ, सबैजना एकदम आक्रोश पोखिराख्नु भएको छ। अहिले यो टिम अहिले हाम्रो यो खोजी प्रशासन कार्यालयसम्म पुगेर आइसकेको छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ, यो म अहिले प्रत्यक्ष लाइभ भिडियो खिच्दैछु होइन। अनि यहाँ भर्खरै सरकारी गाडी पनि तोडफोड भयो र अहिले यहाँ
त्यहाँ पनि अलिकति तोडफोड भइसकेको छ। अहिले माहौल देख्नुहुन्छ एकदमै चर्काचर्की भइसकेको छ होइन।
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ।
सडकमा बालबालिका थरथर्ती कामिरहेछ, दुःखलाई निको पार्ने भलाद्मी त्यो धामी काँचो, सुखको खानी खोज्दै युवाहरू खाडी गएको, परिवार पाल्न यहाँ नारी पनि राडी भएको छ। उफ, मेरो देशको हालत, नक्कली राष्ट्रवाद भएको देशको शासक, गोर्खालीको वीरताले लेखा जल्दैछ कागज, कसले सुनिदियो र जनता रुएको आवाज।
आज मसँग चाहिँ यो जेन्जीको कार्यक्रम जुन आन्दोलन छ त्यसमा चाहिँ दुई चारजना दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूसँग चाहिँ म छोटो केही कुराहरू सोध्न चाहन्छु है, तपाईँहरू पनि एकचोटि हेरेर साथ दिनु होला। नमस्ते दिदी, नमस्ते त भन्नु।
नमस्कार।
नमस्ते।
नमस्ते।
नमस्ते हजुर। अनि तपाईँहरू पनि आन्दोलनमै आउनुभयो?
हजुर, हामी पनि आन्दोलनमै आएको।
आन्दोलन के को हो थाहा छ तपाईँहरूलाई? भन्नुहोस् त ल। के कारणले भएको ल? तपाईँ अलिकति टाढाबाट जस्तो देखियो, ल भन्नु। तपाईँलाई आउँछ कि? भनेपछि तपाईँ।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क भन्छ भिखारी, सिकारी नेता अभिनेता भन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, भिताई रात कुटाई, घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान।